फेरि अब यसलाई धेरै छुयो भने चोरी मुद्दा लाग्ने सम्भावना हुन्छ, त्यही भएर म अब यसलाई छुँदै नछुएर अगाडि बढ्न चाहन्छु। कताबाट आउनुभएको दिदी?
घरबाट माइत के ल्याउनु घरबाट।
धोरा। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि ठिकठाक छु। सो अहिले चाहिँ मेरो ठ्याक्कै सुगुडुङ गाउँमा प्रवेश भएको छ। सो देख्न सक्नुहुन्छ सुगुडुङ गाउँ। म आफ्नो काम विशेषले गर्दा आएको हुँ। एक्चुअली भन्नुपर्दा चाहिँ तरकारी खाने आलु नभएर आलु खरिद गर्न आएको गाउँमा म चाहिँ होइन। अब म अहिले यता सुगुडुङ गाउँमा चाहिँ यो सिजनमा आलु पाउँछ प्रायः जस्तो प्रशस्त मात्रामा। सो त्यही भएर म चाहिँ यहाँ अब आलु किन्नको लागि आउँदैछु गाउँमा। म चाहिँ यस्तो ठाउँमा यो सिचुएसनले आएको चाहिँ फर्स्ट टाइम हो। झन् आज टक्क लाएर भ्लग बनाउनु पर्ला फुर्सद मिलाएर भनेको, लास्टमा आएर मोबाइलको चार्जै खतम भइसकेको रहेछ। यस्तो यस्तो बाटोबाट आउँदैछु म। सो म चाहिँ आलु किन्न आएको, तर बाटोमै आलु छोडेका छन् यार। कसको हो, मेरो लागि छोडेको के हो? फेरि अब यसलाई धेरै छुयो भने चोरी मुद्दा लाग्ने सम्भावना हुन्छ, त्यही भएर म अब यसलाई छुँदै नछुएर अगाडि बढ्न चाहन्छु। फाइनल्ली म चाहिँ आलु किनेर पनि फर्केँ होइन। यहाँ तलसम्म भर्खर फोन गरेको अर्को मोबाइलबाट, अनि फोन गरेर मैले चाहिँ घर चिनेको थिएँ नि, यहाँ तलसम्म ल्याइदिनु भनेर आलु किनेँ। 100 रुपियाँ पाथी 200 रुपियाँको आलु किनेर नै आइयो। 120 भन्दै थियो क्या, डिस्काउन्टसहित मैले 100 रुपियाँ पाथी किनेर पनि फर्किसकेँ। फर्किसकेर नि अघिको आलु नजिकै आइपुगेछु, यहाँ नजिकै छु। सो म चाहिँ अफिसमा फोनको टचर आएको कारणले एकदम हतार हतारमा म फर्किँदैछु। देख्न सक्नुहुन्छ हटाएको लाएर अगाडि भेटेको आलु बाटैमा रहेछ अझै पनि। यसलाई यसो थोरै मोरै भएर साइड लाउनु हुन्छ, अब के नै उचाल्नै नसक्ने खालको छ। 50को कट्टाभरि मान्छेको होला नि। सो गाइज अब बाँकी कुरा भिडियो मार्फत धेरै। कताबाट आउनुभएको दिदी?
घरबाट माइत के ल्याउनु घरबाट।
धोरा। यता माइत आउनुभएको? ए आलु लिएको हो आलु। हजुर गाइज यहाँ चाहिँ एकदमै ठुलो बाढी आएको छ, देख्न सक्नुहुन्छ। यो घर नै उच्च जोखिममा रहेको छ यो बाढी आएर। यहाँ चाहिँ यस्तो ब्लक भएको छ, यहाँ अलिकति यस्तो खालको पर्खाल थियो, त्यही भएर ब्लक गरेर बसेको छ। मान्छेहरू हिँड्ने यस्तो गाह्रो भइरहेछ। अनि यता चाहिँ गाडी हाम्रो कच्ची मोटर बाटो यताबाट हो आउनु, अनि यहाँ चाहिँ पहिरो गएर बाटो नै ब्लक भइरहेछ क्या, देख्न सक्नुहुन्छ। यसमा हिजो अस्ति पनि आइराखेको पहिरो हो हुनलाई, त्यही पनि बिस्तारै बिस्तारै थोरै थोरै झर्दा चाहिँ एकदम भयानक ठुलो झरिरहेछ। त माथिबाट झरेको हो, त्यही ठुलो झरेछ। सानो डोचरले बनाउनु सम्भव छैन, ठुलो जेसिबी आउनुपर्ने हुन्छ यो बाटोहरू खोल्नको लागि। माथिपट्टि रहेको गाडी चाहिँ माथि नै अट्केका छन्, यहाँ बाटो ब्लक भएको कारणले। तल यता ढोरबाट जाने तलको गाडी फेरि तलैतिर अट्किरहेका छन्।
त्यो चारै पाइला कता आयो त?
ओए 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 ओए, त्यो गाह्रो भइसक्यो यार। आमा त्यम्मै गाह्रो छ त्यस्तो। यहाँ झन् यत्रो ठुलो पहिरोमा कहाँ।
यो कुम्लौमा चक्रबाट है त्यो।